म एउटा धेरै राम्रो युट्युबरहरूको लागि धेरै राम्रो राम्रो ट्रिक्स भन्न गइरहेको छु कि एटोमेटिक सब्सक्राइबर लिङ्क कसरी जेनेरेट गर्ने, एटोमेटिक सब्सक्राइबर लिङ्क कसरी बनाउने। त्यो कुनै व्यक्तिलाई म आफ्नो फ्रेन्डलाई सेयर गर्दा त्यो लिङ्कमा क्लिक गर्न बित्तिकै सब्सक्राइब हुन्छ। यो लिङ्क कसरी बनाउने, टेक्निकल गुरुको त्यस्तो लिङ्क बनाएछ। त्यो लिङ्क बनाएको पुरै ब्याकग्राउन्ड हाइड हुन्छ, एउटा मात्रै सब्सक्राइबर आउँछ, त्योमा क्लिक गर्न बित्तिकै नै सब्सक्राइब हुन्छ। त्यो लिङ्क कसरी जेनेरेट गर्ने, हेर त कसरी जेनेरेट हुन्छ। आफ्नो च्यानलको युआरएल कपी गर्नु। युआरएल कपी गरेपछि त्यसको बिचको वा यो अङ्क हुन्छ नि, त्यो स्लाइस बाहेक यतातिरको सबै कपी गर्ने। कपी गरेपछि यो लिङ्क म आफ्नो डिस्क्रिप्सनमा दिइहाल्छु। त्यो स्लाइस र वाटको बिचमा त्यो आफ्नो लिङ्क हाल्ने। त्यो हालेपछि अनि पुरै यो लिङ्क वानसम्म पुरै कपी गर्ने। कपी गरेपछि आफ्नो साथी वा फ्रेन्डलाई सेयर गर्ने, मेसेन्जर, वाट्सएप्स, इमो ग्रुपमा सेयर गरिदिने र त्योमा क्लिक गर्न बित्तिकै नै आफ्नो सब्सक्राइब हुन्छ, एटोमेटिक सब्सक्राइब हुन्छ। अब वेबसाइटमा लिङ्क कसरी लगाउने, वेबसाइटमा पनि त्यही लिङ्क लगाइदिने अनि त्यो लिङ्क लगाएपछि त्यसमा क्लिक गर्न बित्तिकै नै सब्सक्राइब हुन्छ, एटोमेटिक सब्सक्राइबर हुन्छ, एटोमेटिक सब्सक्राइब जेनेरेट हुन्छ, बढ्छ। हेरौँ अब वेबसाइटमा कसरी लगाउने। वेबसाइटको म लिङ्क पनि त्यो पनि दिइहाल्छु। ब्लगरको लिङ्क, ब्लगरमा आउँदैछ, ब्लगरको थाहा छ भने ठिकै छ, छैन भने त्यसको ट्याक्स वा लिङ्कमा जाने, लिङ्कमा जाने, लिङ्कमा त्यसको लिङ्क पेस्ट गरिदिने। ओके, लिङ्क पेस्ट गरिदिने अनि त्यो लिङ्क पेस्ट गरेपछि त्यसलाई सेभमा क्लिक गरिदिने। क्लिक गरेपछि यस्तो लिङ्क आउँछ, हेरौँ न, यस्तो लिङ्क आउँछ। अनि सेभमा त्यो लिङ्क त पेस्ट गरिदियो अनि पेस्ट गरेपछि त्यसलाई अपडेट गरिदिने। अपडेट गर्नु भयो, अपडेट भएपछि त्यो सेभ गरिदिने, त्यो लिङ्क सेभ हुन्छ। अब भ्यू हेरौँ, त्यसको भ्यू कसरी आउँछ, कस्तो आउँछ हेरेपछि यस्तो लिङ्क आयो। यस्तो लिङ्क आएपछि तपाईँले आफ्नो त्यो च्यानलको पुरै डिटेल हेर्न सक्छ, त्यसको सब्सक्राइब हुन्छ।